And welcome to Walk the Talk. केही दिन अगाडि मात्र हामीसँग नेपाल आइडल सिजन 5 का विनर र थर्ड रनर अप थिए। धेरैले फर्स्ट रनर अप र सेकेन्ड रनर अप चाहिँ कहाँ हुनुहुन्छ भनेर सोच्दै हुनुहुन्थ्यो। So we have with us the first runner up and second runner up of Nepal Idol season 5, Salomi Gurung and Sachin Vishwakarma. Let's welcome them on the show. Welcome guys, welcome to the show.
Hello, thank you.
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर,
सो अहिलेसम्म तपाईँहरू क्याम्पभित्र नै हुनुहुन्छ भनौँ न, होइन? कतिको चाहिँ एक्साइटेड हुनुहुन्छ बाहिर जानलाई?
एक्साइटेड त छौँ, किनकि धेरै भयो है हामी बसेको। सो पब्लिक रियाक्सनदेखि लिएर आफैलाई पनि अब बाहिर यसो घुम्ने त्यो अब यत्रो दिन बसिसकेपछि त्यो एक्साइटमेन्ट त छ।
सलोमी?
म पनि एकदम जस कहिले घर गएर जस फ्यामिली टाइम स्पेन्ड गर्नु मन छ। अनि अरू कुरा चाहिँ बाहिर चाहिँ कत्तिको चाहिँ सलोमी भनेर चाहिँ कत्तिको चाहिँ हल्ला छ है भन्ने टाइपको त्यो चाहिँ हेर्नु मन छ।
राइट। के छ एक्सपेक्टेसन चाहिँ, के छ, कस्तो चाहिँ हुनेवाला छ जस्तो छ घर गइसकेपछि?
मैले त्यस्तो हाई पनि राखेको छैन। अब जस जतिजना हुनुहुन्छ मलाई एकजना रुचाउने मात्र भए पनि मलाई त्यो एकदम मतलब लाइक फ्यामिलीभन्दा बाहिर सलोमीको चाहिँ म एकदम फ्यान हो अथवा सलोमीको भोकल मलाई एकदम मनपर्छ भनेर एकजना मात्रै एउटा मेरो लागि ट्रु हुन्छ नि त, त्यो निस्के पनि लिसनर भए पनि मेरो लागि चाहिँ एकदम।
तपाईँको लिसनर भयो भने पनि।
तर हुनुहुन्छ मलाई सुन्नेहरू धेरैजना।
डेफिनेटली पनि हामीले होम भिजिटमा देख्यौँ, तपाईँहरू दुवैजनाको home visit was quite huge, होइन?
हजुर हजुर,
सलोमीलाई पनि त्यस्तै नै भव्यताको साथ स्वागत गरेको थियो भने सचिनको पनि एकदमै ठुलो परेड नै निस्किएको थियो। अब यो विनर अनाउन्स गरिसकेपछि first runner up and second runner up is definitely not a small thing, right? यस्तो विनर अनाउन्स गरिसकेपछि त welcome पनि त भव्य नै हुनेवाला छ होला। कि उताबाट केही खबरहरू आएको छ कि छैन, वा यस्तो यस्तो प्लानिङहरू हुँदैछ भनेर त्यस्तो केही भएको छ?
मलाई चाहिँ आएको थियो, मेरो यहाँको जति पनि अब फङ्सनहरू जति पनि इन्टरभ्यूहरू सकिसकेपछि चाहिँ हामीलाई चाहिँ अब मेरो चाहिँ त फ्यान क्लबै छ, एउटा क्लबै खोलिएको थियो है।
ओ वाउ, यो चाहिँ आइडल पछि नै भएको थियो।
मतलब आइडल सुरु भइसकेर अब जब मेरो भोटिङमा म परेँ है, बटममा परेँ, त्यसपछि चाहिँ अब जब भोटिङ लाइन सुरु भयो भनौँ न, त्यसपछि चाहिँ मेरो गाउँको भयो, मेरो गाउँ वरिपरिको दाजुहरू सबै मिलेर चाहिँ एउटा फ्यान क्लबै खोलेको थियो है। सो धेरै खबरहरू म त्यहाँ पुऱ्याउँथेँ, त्यहाँबाट पनि त्यो माध्यमबाट फेरि उहाँहरूले पुरा अब है वरिपरि सबैलाई सुनाउनुहुन्थ्यो। अन्त सो फ्यान क्लबले चाहिँ मलाई कहिले हुन्छ कहिले आउँछ, मलाई हामीलाई चाहिँ 2-3 दिन अगाडि इन्फर्म गर्नु, त्यही हिसाबले हामी प्रिपेयर गर्छौँ भनेर चाहिँ भनिरहनु भएको छ।
वाउ, नाइस। सो एक्साइटमेन्ट त पक्कै पनि होला।
पक्कै धेरै नै छ।
राइट, तपाईँले भन्दाखेरि मलाई नै म पनि जाउँ कि कस्तो चाहिँ हुनेवाला छ त्यो हामीले चाहिँ कसरी चाहिँ हेर्नु पाउनेछौँ? Will it be somewhere in social media अरू केही कसरी त हेर्नु पाउँछौँ होला?
हजुर, सोसियल मिडियामा त आइहाल्छ, हाम्रो लोकल न्युजहरूमा पनि आइहाल्छ।
Wow, nice.
म पर्सनली तपाईँलाई सेयर गर्छु नि।
Definitely I'll be waiting for that. सलोमीको भनौँ न, के के खबर आएको छ, कस्तो चाहिँ हुनेवाला छ भनेर?
त्यही हो दाइले भन्नुभएको जस्तै इभेन्टहरू राखेको छौँ हामीले। अनि त्यसपछि इन्टरभ्यूको लागिहरू अब अलिकति मेरो गुरुङ, म गुरुङ भएको भएर गुरुङ कम्युनिटी उहाँले पनि इन्टरभ्यूको लागि राख्नु भएको छ। अब जे होस् एउटा यस्तो राम्रो प्लेटफर्ममा यहाँ अगाडि बढेको छ हाम्रो चेली भन्ने टाइपले जे होस् हामी चाहिँ स्वागत गर्नलाई चाहिँ एकदम आतुर छौँ है भनेर चाहिँ भन्नुभएको छ उता।
राइट, तपाईँहरू जुन कम्युनिटीबाट हुनुहुन्छ, राइट, तपाईँहरूको नि एउटा एकदमै स्ट्रङ कम्युनिटी छ, तपाईँ जहाँबाट हुनुहुन्छ त्यहाँ पनि एकदम स्ट्रङ कम्युनिटी छ। यो कम्युनिटीले चाहिँ कतिको हेल्प गरेको छ तपाईँहरूलाई?
मेरो त एकदम कम्युनिटीले चाहिँ मलाई एकदम हेल्प गर्नुभएको छ। म यहाँसम्म आउनु भनेको नै साथीभाइहरू अथवा फ्यान फलोवर्सहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तर मेरो परिवार, मेरो गाउँठाउँ, मेरो कुम्लुङ गाउँ होइन, जे होस् मेरो कम्युनिटीले चाहिँ मलाई एकदम हेल्प चाहिँ एकदम बेसी गर्नुभएको छ मलाई।
राइट, सचिनको सुन्न चाहन्छु।
मेरो पनि कम्युनिटीले त एकदमै गरि नै रहेको छ है, तर विशेष गाउँको भयो, मेरो गाउँ वरिपरिको, हुन त विश्वभरि छरिएको नेपाली गीत सङ्गीत रुचाउने सबैले नै साथ सपोर्ट दिइरहनु भएको छ र यहाँसम्म उहाँले नै पुऱ्याउनु भएको। तर विशेष चाहिँ मलाई मेरो गाउँको अनि मेरो गाउँ वरिपरिको गाउँको दाजुहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
आइडलको थ्रुबाट तपाईँहरू आज लाइमलाइटमा हुनुहुन्छ, राइट? सो डेफिनेटली आइडलको कुरा त हामीले कसरी नगर्ने। आइडलमै आउने भनेर सोच चाहिँ कसरी भयो? म सचिनबाट सोध्न चाहन्छु।
आइडलमै आउनुपर्ने भन्दाखेरि चाहिँ अब नेपाल आइडल, विशेष नेपाल आइडलमा चाहिँ हामी दार्जिलिङको लागि या देशदेखि बाहिरको कुनै पनि नेपाली गाउनेको लागि त्यो थिएन, अपर्च्युनिटी थिएन। अनि यसपटक चाहिँ दार्जिलिङलाई पनि मौका थियो। सो हामीले जब खबर पायौँ है, एकदमै खुसी लाग्यो। आफ्नै आफ्नै भाषामा गाउनु पाउने भयो। नेपाल आइडल त अब त्यसै पनि एकदमै चर्चित सिङ्गिङ रियालिटी सो हो। सो त्यो सुनिसकेपछि चाहिँ एकदमै खुसी लाग्यो। अनि हामीले चाहिँ नजिकै हामी बिर्ता मोडमा चाहिँ हामीले आएर अडिसन दियौँ।
तपाईँको यो फर्स्ट रियालिटी सो नै हो? कुनैमा पार्टिसिपेट गर्नुभएको या अरू कुनैमा पनि पहिला गर्नुभएको थियो?
मैले उता इन्डियामा थुप्रै रियालिटी सोजमा मैले त्यो डिजिटल राउन्डहरू हुन्छ नि, त्योहरू चाहिँ मैले दिएको। तर अब गायकी राम्रो नभएकै कारणले होला अब अघिल्लो राउन्डहरूमा पुग्न सकिनँ। सो अहिले चाहिँ अब अभियसली डेभलप भयो नै होला, किनकि रियाज गरिरहेको थिएँ। सो
त्यो डेफिनेटली पनि टाइमसँग पलिस त हुँदै नै आउँछन् होइन? Everyone should be say. Salomi, मैले तपाईँसँग जान्न चाहेँ, आइडल नै किन?
आइडलको सुरुमा म आउँछु भनेर चाहिँ मैले इमेजिन गरेको पनि थिएन। मतलब म जस्तै भोलि चाहिँ आजको दिनमा चाहिँ पोखरामा अडिसन रहेछ, अनि आइडलमा चाहिँ एकजना दिदी हुनुहुन्छ, मुस्कान दिदी, पहिला सिजन 3मा हुनुहुन्थ्यो मुस्कान राणाभाट। अनि दिदीलाई चाहिँ मैले आइडलमा आउनु अघि पहिल्यै चिनेको थिएँ। म चाहिँ आइडल आउनुभन्दा अगाडि एउटा यस्तै रियालिटी सोमा गएको थिएँ, बिग आइकन भन्ने पोखरामा। अनि दिदीलाई मैले त्यहीँ चिनेको हो। अनि दिदीले चाहिँ मलाई सलोमी आउन तिमीले गर्न सक्छौ, तिमी धेरै अगाडि पुग्छौ, तिमीले सक्छौ, तिम्रो भोकल राम्रो छ, आऊ ट्राई गर न एकचोटि भन्नुभयो। अनि त्यसपछि मलाई होइन दिदी म त रेडी छैन, मैले दिदीलाई यही भने म रेडी छैन दिदी, म चाहिँ नगर्ने, मैले केही क्लासेस पनि लिएको थिएन म्युजिकको, छुइनँ पनि। अहिले यहाँ आइडलमा आएर हामीलाई सरले सिकाउनु भयो, मिन सरले है। अनि त्यो बेला नि म रेडी छैन दिदी, म त नगर्ने भनेर भनेको थिएँ। अनि मलाई दाई, मेरो एकजना दाई र भाउजू हुनुहुन्छ, उहाँले पनि कन्भिन्स गर्नुभयो कि गर न तिमी गर, ट्राई गर, ल ठिक छ, तिमी त्यसमा सेलेक्ट भयो भने पनि, अडिसनमा सेलेक्ट भयो भने पनि तिमी नेक्स्ट राउन्डमा जान चाहन्नौ भने नजाऊ। तर एकचोटि दाई र भाउजूले मलाई त्यस्तो भन्नुभयो कि तर एकचोटि तिमी जाऊ, एकचोटि ट्राई गर न, एउटा एक्सपिरियन्स लिऊ कस्तो हुन्छ भनेर भन्नुभयो।
ए, त्यस्तो पनि भन्नुभएको थियो। Okay,
ल ठिक छ त नि, अब भाउजूहरूको मन राखिदिन्छु, दिदीले नै बोलाइराख्नु भएको छ है, दिदीले नै जान्छु नि त भनेर गएँ। अनि गएँ, जे होस् बेलुकीको टाइममा भएको थियो मेरो अडिसन चाहिँ। अनि गएर अडिसन लिएँ, अनि गाएँ नर्मली, अब केही प्रिपेयरै थिएन, अनि नर्मली गएर गाएँ। गाएपछि अनि उहाँहरूको जजहरूको रियाक्सन हेर्दाखेरि चाहिँ ओ मैले खत्रै गाएछु क्या हो, म खतरा रहेछु क्या झन् त्यस्तो टाइपको फिल भयो क्या मलाई। अनि गाएँ, अनि तिमी आजको दिनसम्म कहाँ थियौ भनेर न्युजले त्यो कमेन्ट गर्नु म कहिल्यै बिर्सिनँ क्या, कहाँ थियौ भन्ने टाइपको त्यस्तो भन्नुभएको थियो। अनि जे होस् राम्रो भयो। अनि त्यसपछि सेलेक्ट भयो, अनि ह्या भयो त अब why not, ए जान्छु भन्ने टाइपको भयो। अनि त्यसपछि अब सोचेँ मैले आउँछु भनेर गरेको पनि थिएन, अनि नेपाल आइडलमा आउँछु अडिसन दिन जान्छु भन्ने केही प्लानिङ पनि थिएन। यहाँसम्म जस फर्स्ट रनर अप हुन्छु भनेर मैले त्यो इमेजिन गरेको पनि थिएन।
right. So it was like more than expected है।
यो लाइक एकदम एकदम।
ओके, सचिनको सुनौँ न, तपाईँलाई चाहिँ अब डेफिनेटली कुनै पनि कम्पिटिसनमा आएपछि सबैलाई त्यो विनर हुँ भनेर त लाग्छ नै, तपाईँलाई कहिले त्यस्तो भयो? म अहिले टप 4को कुरा गरिरहेको छुइनँ, when you first entered.
Winner भन्दाखेरि पनि मलाई मेरो मनमा के चलिरहन्थ्यो भन्दाखेरि सिक्ने नै मेरो क्रम चलिरहेको थियो है। सो आजको भन्दा भोलि बेटर गरौँ है, कमी कमजोरीहरू आफ्नो चिनौँ, त्यही हिसाबले नै म गरि नै रहेको थिएँ। तर अब यहाँसम्म पुग्छु भनेर चाहिँ मैले सोचेको थिइनँ।
राइट, सो दुवैको केसमा नै मोर देन एक्सपेक्टेसन नै थियो। राइट, आइडलमा आइसकेपछि लाइफ कतिको चेन्ज भएको छ जस्तो लाग्छ?
विशेष त अब आफ्नो गायकीमै हेर्नुपर्दा इम्प्रुभमेन्टहरू आएको जस्तो लाग्छ है। सो पहिला जुन गीत गाउँदा जसरी गाइन्थ्यो अहिले अलिकति कम्फर्टेबल फिल भएको जस्तै लाग्छ है। सो अनि धेरै कतिवटा टेक्निकहरू सिक्यौँ, त्यस्तै कुराहरू चाहिँ चेन्जेस भएको जस्तो लाग्छ।
सो यस, तपाईँहरूको यो सिकाइको कुरा अगाडि बढी नै रहोस् होइन, हाम्रो पनि त्यही नै कामना। अहिले भने हाम्रो एउटा सानो ब्रेक लिने समय भइसकेको छ। We'll be going in a short break, then we'll back, right? Please back with us. Welcome back. We're in conversation with Sachin Vishwakarma and Salomi Gurung. Welcome once again, guys. अहिले पनि हामीहरू हाम्रो रेगुलर सेगमेन्ट जुन चाहिँ रहेको छ नो मी बेटर, त्यसमा चाहिँ हामीहरू अझ हाम्रो गेस्टलाई चाहिँ नजिकले निहाल्ने प्रयास गर्छौँ। So we have prepared few questions, you'll be answering those questions. Okay, very simple है त। मेरो पहिलो क्वेसन रहेको छ, apart from your name and what you do, how would you like to describe yourself?
Always सधैँ अब सिकिराख्नु मनपर्छ है, सिकिराख्नु मनपर्छ। अनि सो सधैँ झुक्नु मनपर्छ।
कसैसँग अब त्यस्तो अभियस एनी टाइम मलाई चाहिँ त्यस्तै झुकेरै कसैसँग नम्र भएर बस्नु है। सो त्यति छ, त्यस्तो बेसी त केही छैन।
सलोमी, आफ्नो नाम र आफ्नो काम बाहेक चाहिँ आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
म चाहिँ कस्तो भने एकदम रमाइलो गर्ने खाले मान्छे हो। जहाँ पनि अब अलिकति कहिलेकाहीँ त हुन्छ अलिकति नरमाइलो टाइपको त्यस्तो फिल, अलिकति अलोन टाइपको, तर पनि त्योभन्दा पनि अलोन भयो भने नि म एक्कासी आफूले नो भन्ने टाइपको हुन्छ नि, आफूले अलिकति मोटिभेट गरेर रमाइलो टाइपको, जस म रमाइलो गर्ने खाले मान्छे हो अलिकति।
ओके, स्कुल अथवा कलेजमा हुँदाखेरि साथीभाइले त अब निकनेमले बोलाउने गर्छन् नि होइन, तपाईँहरूको त्यस्तो कुनै निकनेम छ?
मेरो चाहिँ अब घरकै निकनेम भनौँ सच्चु भन्छ है।
Sachu, okay.
मलाई म्याक्सिमम् प्रायःले चाहिँ मलाई सचिन नभनेर सच्चु भनेर चिन्छ।
Oh okay, so we have Sachu with us. तपाईँलाई
स्कुलमा हुँदाखेरि चाहिँ लम्बु, अब लम्बु अनि लम्बु लुरी भन्नुहुन्थ्यो, अनि घरमा चाहिँ मलाई काली भन्नुहुन्छ।
त्यो चाहिँ किन? मैले तपाईँको सोसियल मिडियामा पनि देखेको थिएँ सायद सलोमी गुरुङ काली भनेर छ है। सलोमी त पर्टिकुलरली हामीहरू त्यसरी कसैलाई भन्नु त मिल्दैन, यो क्वाइट फेयर होइन, किन चाहिँ काली?
कस्तो थियो भने म सानोमा चाहिँ एकदम मेरो कलर कालो नै थियो सानोमा, लाइक मतलब
धेरै घाममा राखिदिनु भयो कि तपाईँलाई?
होइन, मतलब सानोको कुरा चाहिँ थाहा छैन, तर जुन मलाई अलिकति थाहा भएको भनेको म एकदम मेरो सर्कलहरू कस्तो हुन्थ्यो भने साथीहरू सबै केटा केटा हुने, अनि केटाहरूसँग बल खेल्न जाने, फुटबल खेल्ने, मेरो अलिकति टम बोय टाइपको त्यो साथीहरू केटा केटा मात्र मात्र हुने क्या, अनि गुच्चा खेल्ने, लड्डु खेल्ने, फोटोजहरू हुन्छ नि त्यो रेस्लिङको, जोन सिना स्टोरी अवाला त्यो वाला, अनि त्यो छ्याकीहरू, अनि त्यसपछि फुटबलहरू, बास्केटबल म एकदम खेल्थेँ कि सानैबाट।
टम बोय नै हुनुहुन्थ्यो होइन?
अनि स्कुलमा हुने बेला पनि क्लास 5बाट 10सम्म चाहिँ म ट्रेनिङहरू गर्थेँ कि, जो सरले मलाई प्याप्सन स्पोर्ट्स मिटहरूमा अनि यो राष्ट्रपति गेम्सहरूमा चाहिँ मलाई लग्नुहुन्थ्यो। अनि एकदम भाग्ने, पुरा यो कालो सनबर्न भएको, अनि एकदम जे होस् काली थिएँ, जे होस् बाहिर बाहिर धेरै हिँडेर नि होला। अनि मलाई एकदम रमाइलो, बान्डाहरूमा रेस खेल्ने क्या, यस्तो सानो सानो त्यो बारहरू हुन्छ नि त्यहाँ चढेर रेस खेल्ने, कति घाउहरू हुन्थ्यो, त्यस रमाइलो थियो। म चाहिँ अलिकति त्यस्तो टाइपको थिएँ पहिल्यैबाट, अनि जस त्यही भएर अलिकति चकचक चकचक गर्ने बानी पनि छ मेरो, अनि त्यही भएर म त्यति बेला जस्ट काली थिएँ, अनि त्यही भएर सबैले काली काली काली, घरमा चाहिँ जस्ट काली नै, नामै काली।
ओके, अनि अब नाम नै काली नै पऱ्यो। यो चकचकेको कुरामा मलाई सचिनलाई सोध्नु मन लाग्यो। केही दिन अगाडि हामीसँग करण र मोहित पनि हुनुहुन्थ्यो होइन, अनि हामीले एउटा सानो पोल खोल गर्दाखेरि we found out that Sachin चाहिँ सबैभन्दा ज्ञानी, सबैभन्दा डिसिप्लिन भनेर चाहिँ थाहा पायौँ होइन। सो कस्तो कस्तो चाहिँ हुनुहुन्छ रियल लाइफमा? कहिले पनि चकचक गर्ने त्यस्तो छैन कि you are quite shy, simple guy, कस्तो कस्तो चाहिँ हुनुहुन्छ?
न चकचक चाहिँ मलाई भएकै कुरो अब त्यो भित्रैबाट आउँदैन है। सो कतिजनालाई चाहिँ आउँछ, कतिजनालाई अब त्यो नराम्रो आदत पनि होइन, त्यो मान्छेलाई मस्ती गर्नु मनपर्छ है। चाहिँदो चाहिँ गर्छु म पनि मस्ती, तर अब सबै कुरो विचार गरेर चाहिँ गर्छु।
What is the meanest message? अब तपाईँहरूलाई त मेसेजको त बर्सातै भइरहेको छ, कमेन्टको बर्सात भइरहेको छ, सबैले माया त डेफिनेटली पनि बर्साइराख्नु भएको छ, तर कुनै एउटा त्यस्तो मेसेज जसले चाहिँ अलि मुटुमा अलिकति खिन्न पारेको त्यस्तो कुनै मेसेज?
मलाई चाहिँ छैन। मलाई चाहिँ कस्तो हुन्छ भने हेट कमेन्टहरू चाहिँ पढ्न, जुन नराम्रो कमेन्टहरू गर्नुहुन्छ नि त्यो पढ्न चाहिँ मलाई एकदम मजा लाग्छ।
ए मन लाग्छ अझ।
खै किन किन चाहिँ यस्तो कमेन्ट त मलाई के त्यो हेरेर हाँस्छु कि म, खै मलाई चाहिँ त्यो दिमागमा यसले नेगेटिभ कमेन्ट भनौँ न एउटा त यस्तो उस्तो भनेर नि के भयो त, त्यो मान्छे चाहिँ कस्तो रहेछ त हेर्न मन लाग्छ क्या बरु।
सो गएर चाहिँ उल्टा स्टक गरिदिनुहुन्छ।
अब मैले स्टप गर्छु नि, ए मलाई चाहिँ त्यो, मलाई चाहिँ मतलब लाग्दैन त्यो नेगेटिभ कमेन्ट्सहरू आयो भने त्यो दिमागमा सोच्ने मलाई यसले यस्तो भने अब म कसरी के गर्ने भन्ने टाइपको हुँदैन कि। मलाई चाहिँ रमाइलो लाग्छ त्यो आफूलाई कसैले के भन्यो भने नि, त्यस्तो मलाई केही छैन त्यस्तो मनमा लागेको कुराहरू।
आफूलाई त्यसले अफेक्ट नगरेको भनेको त धेरै राम्रो कुरा हो, राइट? सचिन, तपाईँलाई हेट कमेन्टले कतिको अफेक्ट गर्छ या कुनै त्यस्तो हेट कमेन्ट पाउनु भएको छ?
सायद अब मलाई रुचाएर हो चाहे नरुचाएर हो, सायद मलाई हेरेर हो चाहे नहेरेर हो है, त्यो त्यस्तो बेसी त आउँदैन हेट कमेन्ट, आउँदैन भनौँ। तर त्यो जब हामी त्यो लाइभ हेर्छौँ नि युट्युबमा, जब लाइभ चलिरहेको हुन्छ जस्तै हाम्रो आइडलकै, त्यति बेला चाहिँ मान्छेले अब मलाई मात्रै नभएर होइन, थुप्रै हाम्रो थुप्रै कन्टेस्टेन्टहरूलाई अब उनीहरूको अब कस्तो सोच हो के हो है, म्युजिक बुझेको हो होइन या मान्छे मन परेको हो होइन है। सो त्यसमा चाहिँ मैले देखेको छु। अन्त कमेन्ट चाहिँ अब म्याक्सिमम् चाहिँ म हेट कमेन्ट त हेर्दै हेर्दिनँ, किनकि त्यो हेरेर फाइदा पनि छैन है।
डेफिनेटली।
सो जसले माया गर्छ, जसले अझै इन्करेज गर्छ, उहाँहरूको चाहिँ म एकदम विशेष, अन्त म रिप्लाई पनि दिन्छु म्याक्सिममलाई।
कलेजमा हुँदाखेरि सबैभन्दा क्रेजी चिज गरेको चाहिँ के हो?
पानी परिरहेको थियो है, पानी परिरहेको थियो, ठुलो पानी परिरहेको थियो। लन्च, आफ्टर लन्चको कुरा होला, क्लास सुरु भयो है, बेल बज्यो, क्लास सुरु भयो, पानी परिरहेछ। म त त्यो स्कुलको ब्याक साइडमा बसेर मजाले अब क्लास चलिरहेछ, सरको आवाज पनि सुनिरहेको छु, पढाइरहेको छु, सरले सुन्यो भने मार्छ होला। अनि पछाडि बसेर चाहिँ म पानीको मजा लिइरहेको। अहिले तपाईँले त्यो भन्दा चाहिँ मलाई भिज्नु त भिजेन, तर एक साइडमा बसेर अब त्यो छिटाएर त हानिरहेको थियो, यसरी बसिरहेको थिएँ, क्लास चलिरहेछ।
रुझिराख्नु भएको थियो?
त्यो चाहिँ मलाई याद आउँछ क्या त्यो।
कति क्लासको कुरा हो यो?
त्यो 11, 12को कुरा होला सायद,
ओके, सो अलिकति बुझ्ने नै भइसक्नु भयो थियो।
बुझ्ने नै भइसकेको थिएँ।
ओके।
सो त्यो चाहिँ मलाई अहिले तपाईँले भन्दा ठ्याक्कै याद आयो।
ओके, सलोमी, तपाईँको? सलोमी त उसको स्माइलले नै थाहा भइसक्यो उसले के के चाहिँ गरेको छ होला भनेर, होइन?
कस्तो एउटा चाहिँ म हस्टेल बस्ने बेला हो, 10को बेला, मलाई मार्ने हो कि स्कुलमा, म मात्र होइन फेरि ग्रुप पनि छ क्या त्यहाँ हामी।
ओके।
अनि त्यो भएर क्या हामी केटीहरू कस्तो भएको थियो भने खाना खाने टाइम बेलुकी केटीहरू खाना खायो, अनि त्यसपछि हामीले खाएपछि केटाहरूको पालि हुन्थ्यो। अनि हाम्रो वार्डेन हुनुहुन्थ्यो, अनि वार्डेन हामीले अति इरिटेट गर्थ्यो कि बिचरा, अब त्यस्तो गर्नुहुन्थेन है, अब त्यो टाइम भनेको त्यस्तै हो। अब अहिले आएर आफूलाई म टिचिङमा लागेपछि आफूलाई नि ए रियलाइज हुन्छ।
रियलाइज हुँदैछ, राइट?
अनि कस्तो गर्थ्यो नि, अब अलिक जाडोको बेला थियो, अनि पछ्यौरा उठ्थ्यो कि हामी सबैले। अनि पछाडि हाम्रो स्कुलमा चाहिँ 10 बजीसम्म, अब 10 बजी त 10-11 बजीसम्म पढाउनु हुन्थ्यो कि हामीलाई, जस पढ्न लगाउनुहुन्थ्यो क्लासमा। अनि क्लासको उतापट्टि साइडमा चाहिँ ठ्याक्क ग्राउन्ड थियो, अनि ग्राउन्डमा चाहिँ हामी गयौँ। अनि यताबाट वार्डेन म्याम आउनुभयो, अनि उहाँले चाहिँ को त्यहाँ भनेर चिच्याउनु भयो कि। अनि हामी त चुप्प लगाएर बस्यो, पछ्यौराले ढाकेर अँध्यारो थियो कि, लाइट पनि केही थिएन है। अनि पछि आउनुभयो, खुइ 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 आउनुभयो, यहाँ नजिक आउनुभयो चाहिँ जुरुक्क उठेर चिच्याएर फन फन त्यहाँ घुमेको घुमे गऱ्यो क्या, वार्डेनले लहटेको लहटेछ, हामी चाहिँ घुमेको घुमे।
ए हो र?
त्यो पार्ट चाहिँ म कहिले पनि बिर्सिन्न। अनि एकचोटि केटाहरू क्लासमा गयो, क्लासबाट उनीहरूको रुममा गइसकेपछि हेर्न गएको कि केटाहरूको के के छ, यिनीहरूले क्वेसन पेपर पाएछ कि लुकाएछ कि भनेर केटीहरू पुरा गएको थियो। अनि पछि क्लासमा गएर चेक गरेँ, त्यसपछि त गार्ड चेक गर्न आयो है, अब हुन्छ नि त लाइट अफ गरेर अलग्ग बसेछ है। ल गार्ड गयो जाम भनेर जाने बेला सायद चप्पल कसैको चप्पल त्यहीँ छोडेछ, कोही लडेछ, भाग्ने एकैचोटि भाग्ने बेला छ, धेरै कुराहरू छ मेरो त।
धेरै कुराहरू छ। सो एकदम रमाइलो चाहिँ गर्नुभएको छ स्कुल लाइफमा चाहिँ।
पहिला
Okay, nice.
Even कलेजमा पनि हाँस्दा जहिले हाँस्ने क्या म एकदम, मलाई एकदम हाँस्न रमाइलो गर्न भने चाहिँ एकदम मनपर्छ। आफूलाई त्यो एक्लै बस्यो भने नि होइन हुँदैन है भन्ने टाइपले आफूलाई त्यस्तो टाइपको रमाइलो चाहिँ म एकदम रमाइलो गर्छु।
सो यस, डेफिनेटली पनि एउटा लाइफ छ, रमाइलो त गर्नु नै पर्छ, राइट? रमाइलोको सँगसँगै हामी ब्रेक पनि लिनु नै पर्छ। सो हामी फेरि एउटा ब्रेक लिन्छौँ र फेरि पनि आउने नै छौँ। Please back with us. Welcome back. We are with our last segment, that is Never Have I Ever, where I'll be asking few Never Have I questions to Sachin and Salomi. तपाईँले खेल्नु नै भएको छ होला, राइट? सो एकदमै सजिलो छ, त्यसको चाहिँ आन्सर दिइदिनु होला। सलोमीलाई क्वेसन रहेको छ, never have I ever believed something was haunted.
म एकचोटि रुममा बस्ने बेला खोइ के हो मलाई थाहा छैन, त्यो इक्जामको पेपर बच्चाहरूको चेक गर्दै थिएँ, त्यस्तै 1-2 बजेको थियो कि, 1-2 बजेको थियो। अनि मेरो रुमको अगाडि बाल्कनी छ, अनि ठ्याक्क यसरी ठ्याक्क दुइटा झ्याल, अनि यताबाट मान्छे हिँडेको त्यो फुटप्रिन्ट आयो कि। अनि म फर्स्ट टाइम हो, मतलब फुट स्टेप, सरी फुट स्टेप चाहिँ सुनेँ मैले, त्यो सुनेँ कि।
प्रिन्टै सुनियो।
अनि अब यस्तो गरेर यताको झ्यालमा आइसक्यो नि, अनि टुक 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 यस्तो डराउँथेँ म। त्यो बेला चाहिँ त्यो सबै कुरा मिल्न जाँदो रहेछ। त्यो बेला चाहिँ मैले लक चाहिँ गरेको थिएन, म सधैँ रुम लक गर्ने मान्छे, लक चाहिँ गरेन है। फोन यहाँ छ, पेपर यसरी चेक गरिरहेको छु, त्यो फोन पनि समाउनु नसकेको कि म डरले यस्तो लिटरली म यति कामेको थिएँ।
डरले।
अनि गयो, अनि यसरी, अनि फेरि ड्राममा हाम फालेको जस्तो आवाज आयो फेरि। अनि त्यसपछि शान्त भयो क्या, शान्त भयो। अनि हाम्रो त्यो बाल्कनीमा यस्तो यस्तै टी टेबल छ, अनि त्यो टी टेबलमा चाहिँ यस्तो आवाज आयो क्या यसरी।
ए ओके,
लिटरली मेरो बेड यहाँ छ, मेरो झ्याल, म अझै कस्तो गुजबम्स आयो सिरिङ्ग, झ्याल यहाँ छ, अनि यहीँ मेरो बेड चाहिँ झ्यालकै साइडमा, अनि साइडमा त्यो झ्यालको उतापट्टि टी टेबल, यस्तै त्यो फिङ्गरले यस्तो गरेको आवाज आयो मलाई।
त्यही त।
अनि अति म यो चाहिँ मलाई तर्साएकै हो, होइन मान्छे त होइन यो।
के हो, को मान्छे चाहिँ के त्यो चोऱ्यो भने कसले चाहिँ यस्तो गरेर बस्छ त? अनि म चाहिँ अनि लास्टै डरायो, बिस्तारै फोन गरेर मम्मीलाई गरेछु, मम्मी यता रुममा आउनु, रोएरै रोएरै पुरा मेरो हात सेक भइरहेको थियो त्यो रोएर, मम्मी यता रुममा आउनु, मलाई डर लाग्यो, यस्तो यस्तो भयो यस्तो यस्तो। अनि मम्मी आउनुभयो। अनि त्यो राति म सुत्नै सकेन, यस्तो निन्द्राले झुलु झुलु भएको छु। अनि आची म गर्छु झस्याङ्ग हुने, आची म गर्छु झस्याङ्ग। मेरो फर्स्ट टाइम चाहिँ म डराएको त्यो थियो त्यस।
अर्को क्वेसन रहेको छ सचिनलाई, never have I ever tried sexy poses in front of the mirror. अब एक्लै एक्लैमा त होइन,
त्यस्तो त खै अब हुन्छ कोही बेला अब यस्तो गरेर कोही बेला अब त्यो अलिअलि त के हेरेको छु,
हेर्नुभएको छ।
कस्तो देखिँदो रहेछ यस्तो गर्दा, तर त्यो चाहिँदो है।
ओके, आफूलाई कतिको रोमान्टिक ठान्नुहुन्छ?
रोमान्टिक छु, ठिकैकै चाहिँदै छु जस्तो लाग्छ है। सो अब इफ भएको भए चाहिँ अब कसरी हुन्छ उसँग अब एक्सप्रेस गर्ने होइन, उसलाई खुसी बनाउने। सो त्यो छ इमेजिन, त्यो गरि नै रहेको छु, त्यो एक्सप्रेस चाहिँ गर्नु मैले गर्नु सकेको छुइनँ।
त्यो एक्सप्रेस चाहिँ त्यति एक्सप्रेसिभ चाहिँ हुनुहुन्न भनेर बुझ्न सक्छौँ हामी।
होइन, त्यो मुमेन्ट आएपछि त अभियसली म जतिको एक्सप्रेस कसले गर्छ होला जस्तो लाग्छ। र पनि अब त्यो मैले भन्नु नसकेँ, तर इमेजिन मैले गरिसकेको छु।
ओके, एनिवे त्यो इमेजिनेसनमा हामीहरू त जान सकेनौँ, तर डेफिनेटली एक्सप्रेस गर्ने एउटा राम्रो माध्यम भनेको गीत हो होइन?
Yes yes.
So can we have few lines, यदि कोही थियो अरे तपाईँको होइन पार्टनर, उहाँलाई एउटा राम्रो गीत चाहिँ तपाईँले डेडिकेट गर्नु पऱ्यो भने चाहिँ त्यो गीत के हुने थियो? हामी चाहिँ त्यो चाहिँ सुन्न चाहन्छौँ।
मैले अब अहिले ठ्याक्कै मलाई त्यो याद आयो है। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। यो चाहिँ अलिक बेस्ट लाग्यो गीत।
ओके, हामीलाई अलिक पुगेन, हामीहरू यो अझ दुई लाइन सुन्न चाहन्छौँ होला।
त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने, माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने।
ब्युटिफुल। सो डेफिनेटली यसरी एक्सप्रेस गरेपछि त को मक्ख नहोला होइन सलोमी? सलोमी, कहिले साथीहरूको लागि, अब डेफिनेटली अहिले त कोही हुनुहुन्न होइन, कहिले आफ्नो प्रिय मित्रलाई आफ्नो गीतको माध्यमबाट केही एक्सप्रेस गर्नुभएको छ?
मैले गरेको छु।
गर्नुभएको छ।
हजुर।
Can we hear few lines? कुन चाहिँ गीत चाहिँ गाउनुभएको थियो?
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो।
Beautiful! That was so beautiful.
Thank you.
उपहार हामीले चाहिँ पाएका छौँ तपाईँहरूको मार्फत र it was such a nice moment listening you guys live. Thank you so much. र यसका साथसाथै हाम्रो प्रोग्रामको अन्त्यतिर पनि आइसकेका छौँ। यति मिठो गीत गाइदिनु भयो, यति समय दिनुभयो हाम्रो लागि। आज सचिनको फर्स्ट रेकर्डिङ पनि छ, but still you manage with your time. Thank you so much for coming in the show. र त्यसको लागि चाहिँ हामीहरूबाट एउटा सानो गिफ्ट चाहिँ हामीहरू तपाईँलाई दिन चाहन्छौँ। So this a mini canvas of Salomi from Canvas Nepal.
Wow, कस्तो राम्रो।
I hope you like it.
Wow, thank you so much.
This for you, Salomi.
Most welcome.
Most welcome.
त्यो रियल
Oh, कस्तो रियल देख्या।
Okay.
मलाई आफ्नो हेर्ने यति एक्साइटेड छु नि।
Okay, Sachin एकदम एक्साइटेड हुनुहुन्छ। I hope you like this. This is a mini canvas of Sachin from Canvas Nepal.
आम्बो,
I hope you like it.
thank you.
कस्तो राम्रो।
र अर्को रहेको छ Cup in the Cakes from Yuji Cakes.
Wow,
This is for Salomi and this is for Sachin.
thank you.
Thank you
Thank you.
Share गरेर खाइदिनु होला।
so much.
Thank you guys. Thank you so much for being in the show र wish you all the luck for your future. अझ पनि उज्जवल भविष्य होस् भनेर हाम्रो कामना। Thank you so much.
Thank you so much.
Thank you.
It's time to announce the winner of last week, and the winner is... Many, many congratulations. You have won yourself this yummy cake from Sweet Treats Cakery. With this, we are almost at the end of today's episode. But before we sign off, I'd like to ask you the question for today. And the question is, have Sachin and Salomi ever receive hate messages? If you have watched today's episode, you know the answer. Please drop in your answer and we'll be announcing the winner next week. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.